नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामी प्रधानमन्त्री केपी शर्मा ओली यही मङ्सिर 17 गते चीन भ्रमणका लागि जाँदै हुनुहुन्छ र यो भ्रमण सँगसँगै विशेष रूपमा उठेको बीआरआई सम्झौताको विषयलाई लिएर राजनीतिक दलहरू फरक फरक मत जसरी राखिरहेको स्थिति छ र लामो समयदेखि नेकपा एमाले बीआरआई सम्झौताको पक्षमा भए पनि अहिले भने ऋण कि अनुदान भन्ने विषयमा जुन किसिमको बहस भइराखेको छ त्यसले चीनसँगको सम्बन्धमा पार्न सक्ने प्रभाव र नेपालले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा नै आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा चीनका लागि पूर्व राजदूत राजेश्वर आचार्य हुनुहुन्छ। उहाँले नेपाल चीन सम्बन्ध सहितका कूटनीतिक क्षेत्रका विविध विषयवस्तु समेटिएको कूटनीतिक डायरी पुस्तक पनि निकाल्नु भएको थियो। त्यो हिसाबले धेरै उहाँले आफूले आफ्नो कार्यकालको अनुभवहरू सँगसँगै नेपाल र चीनको सम्बन्धको विषयलाई पनि उक्त पुस्तकमा समावेश गर्नुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
मैले एउटा पुस्तक यहाँले डायरीको रूपमा कूटनीतिक डायरी भनेर निकाल्नु भएको थियो पुस्तक, त्यसमा पनि नेपाल र चीनको सम्बन्ध तपाईँले त्यसमा जोड्न खोज्नु भएको छ, उल्लेख गर्नुभएको छ। नेपालले चीनले जसरी ल्याएको छ, एक चीन नीतिलाई जसरी आत्मसात गर्न खोज्छ त्यो विषयलाई पनि यहाँले उल्लेख गर्नुभएको छ। त्यो हिसाबले तपाईँले 4 वर्ष आफ्नो कार्यकाल मात्र राजदूतको रूपमा पुरा गर्नु भएन, त्यसको अनुभवहरू सँगसँगै त्यो सम्बन्धको आयामहरूलाई पनि केलाउने प्रयास गर्नुभएको छ। अहिले भ्रमणको पूर्व सन्ध्यामा रहँदै गर्दाखेरि त्यो पुस्तकबाटै केही कुराहरू भनौँ, तपाईँले समावेश गर्नुभएको कुरा, त्यही कुराको जगमा रहेर नेपालले लिन सक्ने फाइदा,
अब यो चाहिँ पहिला त धन्यवाद यहाँलाई र मेरो शुभकामना पनि छ प्रधानमन्त्री केपी ओलीजीलाई, यो सफल होस् र नेपाल र चीन बिचको जुन सदियौँदेखिको जुन मित्रता घनिष्ठता छ जनस्तरमा, पार्टी स्तरमा र सरकारी स्तरमा, त्यो अझ व्यापक र सुदृढ बनेर जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले हेर्दाखेरि के छ भने कि पहिला हाम्रो चाहिँ कनेक्टिभिटीको प्रब्लमहरू थियो, तर यता आएर अलिकति केही बाटाघाटाका अप्ठ्यारा यो बाढी पहिरो इत्यादिले गर्दाखेरि भए तापनि र हाम्रोतिरको खास गरिकन इन्फ्रास्ट्रक्चर त्यति सुदृढ नभएको भए तापनि केही कनेक्टिभिटीहरू बढ्दैछन्। एयर कनेक्टिभिटी बढेको छ, रोड र अन्य कनेक्टिभिटीहरू पनि विभिन्न नाकाहरूबाट बढेर गएका छन्। त्यो सुखद पक्ष छ। र मलाई के लाग्छ भने कि नेपालले चीनसँग, चीनको त अब त्यत्रो बृहत् चीन त अब ग्लोबल पावर भइसक्यो, अहिले हाम्रो छिमेकमा भएको हुनाले हामीले यसलाई आफ्नो छिमेकीको रूपमा मात्रै हेर्छौँ, तर एउटा इन्टरनेसनल रूपमा हेर्दाखेरि चाहिँ चाइना चाहिँ अहिले चाहिँ चाहे इकोनोमिक रूपमा भनौँ, चाहे चाहिँ यसको डिफेन्स र स्ट्राटेजीको रूपमा भनौँ, चाहे डिप्लोमेसीको रूपमा भनौँ, चाहे पोलिटिकल रूपमा भनौँ, चाइनाको पोलिटिकल, इकोनोमिक र यसको डिप्लोमेटिक क्लाउट भन्छ नि होइन, यसको प्रभाव क्षेत्रहरू भनौँ अथवा यसको चाहिँ महत्त्व झन् बढेर गएको छ। त्यो मानेमा हामीले गृह कार्य गर्नुपर्छ, हामीले के केमा कसरी जाने भन्ने कुरा
भ्रमण गर्नु अघि हाम्रो प्राथमिकता के हो भन्ने विषयमा।
त्यो चाहिँ अगाडिदेखि नै अब हामीले हाम्रो एउटा दुःखको कुरा के छ भने, जतिसुकै अघि मैले शुभकामनाका शब्दहरू भने तापनि दुःखको कुरा के छ भने हाम्रोमा गृह कार्य गर्ने छैन।
हजुर
एउटा मेरो चाहिँ विचारमा थिङ्क ट्याङ्क हुनुपर्छ। हामीले चीनसँग मात्र होइन, भारतसँग, अमेरिकासँग, इयुका देशहरूसँग, जापान, जर्मनी जस्ता चाहिँ हाम्रा घनिष्ठ मित्रहरूसँग इत्यादि मुलुकहरूको सन्दर्भलाई लिएर केही भनौँ न एक दर्जन डेढ दर्जन जति मुलुकहरू खास गरिकन जो नेपालसँग प्रत्यक्ष सरोकार राख्छन् त्यस्ता मुलुकहरूको बारेमा थिङ्क ट्याङ्क गर्यो भने त्यसले चाहिँ नेपालको हित कुन कन्ट्रीमा जाँदाखेरि कसरी चाहिँ प्रवर्धन गर्ने। अहिले मैले यहाँलाई भन्नुपर्दाखेरि मेरो पुस्तक कूटनीतिक डायरीको पनि यहाँले चर्चा गर्नुभयो। चीनको विकास तेङ सियाओपिङले 1978 को डिसेम्बरमा उनले चाहिँ त्यो ओपन अप, त्यो खुलापन र सुधारको प्रोग्रामहरू उहाँले लिएर आउनुभयो चाइनिज कम्युनिस्ट पार्टीको प्लेनमबाट। र त्यस पछाडि चाहिँ चीनमा चाहिँ स्पेसल इकोनोमिक जोन्सहरू बने। पहिला 4वटा थियो, पछि 5वटा गरे। त्यो इकोनोमिक जोनहरू चाहिँ कोस्टल एरियामा, इस्टर्न साइडमा जुन चाहिँ जहाँ चाहिँ समुद्रको तटमा भएका सहरहरूमा ती बने।
र पछि अब त्यो त बढ्दै बढ्दै अहिले त धेरै भइसकेका छन्। त्यसैले हामीले पनि मलाई के लाग्छ भने चाहे चीनको कुरा गरौँ चाहे भारतको, अहिले त यो दुईवटा यो त महासागरहरू हुन्, हामी ल्यान्डलक छौँ, भूपरिवेष्टित छौँ, सारा चिज छ, तर हामी दुईवटा मानव सागर भएको देशको बिचमा छौँ भन्ने हामीले बुझ्नु पर्यो।
हजुर।
हाम्रो त्यो रियलाइजेसन अझै भयो जस्तो मलाई लाग्दैन। दुइटै कन्ट्रीसँग हाम्रो ट्रेड डिफिसिट एकदम उचालिएको छ, धेरै नै बढी छ। चिनको कुरा गर्ने हो भने हामीले 100 रुपियाँको त्यहाँ एक्सपोर्ट गऱ्यौँ भने 1000 रुपियाँको इम्पोर्ट गर्छौँ। यस्तो किसिमको चाहिँ हाम्रो ट्रेड इम्ब्यालेन्सहरू छ। त्यसैले म चाहिँ के चाहन्छु भने यो नर्दर्न एरियामा जहाँ चाहिँ चिनलाई पनि सजिलो होस् र हाम्रो भू राजनीतिक संवेदनशीलतालाई विचार गरेर मैले नर्दर्न एरिया भनेँ भने हिमाली क्षेत्र र पहाडी क्षेत्रको जहाँ सुइटेबल ठाउँहरू छन् त्यस्तोमा हामीले किन स्पेसल इकोनोमिक जोन्सहरू 6-8वटादेखि लिएर एक दर्जन त्यसलाई बढाउँदै लिएर जान सकिन्छ, त्यस्तो चिजहरू हामीले किन नगर्ने होइन? त्यो भयो भने के हुन्छ भने जस्तो पछिको निमित्त हामीले रेलको कुरा गरिरहेका छौँ, यो बढिरहेको छ, यो ट्रेड डिफिसिटको कुराहरू मैले गरेँ, इम्ब्यालेन्सको कुराहरू गरेँ, हामीले यहाँबाट पठाउने के, अब अहिले हामीले घाँस पठाइराखेका छौँ, हेर्नुहोस् कस्तो दयनीय स्थिति, यो राँगाको भैँसीको मासु पठाउने अरे, यो चिजले त हामी देश उँभो लाग्ने त ऊ छैन, यो कति क्वान्टिटीमा जान्छ। घाँस चाहिँ एक ट्रक हाल्यो भने चाहिँ 50 किलोग्राम 100 किलोग्राम होला होइन, अब कति हुन्छ त्यो मैले एउटा रफ उसमा भने, त्यसले त हामीलाई इकोनोमिकल्ली कुनै भायबल सब्सटेन्सियल।
हाम्रो कमजोर उपस्थितिले उनीहरूले हाम्रो प्रतिको धारणा बनाइराखेको हुन्छ, त्यो दीर्घकालीन रूपमा त्यसले हामीलाई घाटा नै हुन्छ।
त्यसैले मेरो चाहिँ दृष्टिकोण के छ भने यो मगन्ते भन्दाखेरि पनि यस्तो स्पेसल इकोनोमिक जोन बनायो र चाइनालाई चाहिँ एग्री गराउनु पर्यो, त्यहाँ यस्तो प्रोडक्टहरू हामी त्यहाँ बनाऊँ जुन प्रोडक्ट चाहिँ चाइनाले बाई ब्याक गरोस्, किनोस्, उसले पनि लगानी गरोस्, हामी पनि लगानी गर्छौँ, संयुक्त रूपको हुन्छ, हामीले जमिन दिउँला अथवा अरू किसिमको इन्फ्रास्ट्रक्चरहरू हामीले बनाइदिउँला, चाइनाले चाहिँ त्यसमा टेक्नोलोजिकल इनपुटहरू दियो भने त्यो बनेर त्यसले के गर्छ भने तिन चारवटा फाइदा छ। एउटा त हाम्रो एक्सपोर्टेबल आइटमहरू बढेर जाने भयो, दोस्रो कुरा अहिले चाहिँ प्रतिदिन 2500देखि 3000 हाम्रो युवा पपुलेसन जसको पाखुरीमा बल छ,
भोलिको भविष्य।
भोलिको भविष्य, त्यो चाहिँ पलायन भइराखेको छ प्रत्येक दिन। यो त धेरै अब एक महिनामा भन्ने हो भने करिब 25,000देखि 3 लाख जनसङ्ख्या चाहिँ हाम्रो बाहिर गइरहेको छ, जसको पाखुरामा तागत छ देश बनाउने। हाम्रा घरखेतहरू चाहिँ आज बाँझै बस्न थालेका छन्। त्यो स्थितिमा देश त्यसले चाहिँ रोजगारी यहीँ पाउँछ, शिक्षा यहीँ पाउँछ। आज कतिपय स्कुल कलेजहरू हाम्रो चाहिँ बन्द हुने स्थितिमा पुगेका छन् अथवा त्यहाँ चाहिँ विभिन्न डिपार्टमेन्टहरूमा चाहिँ सङ्कट छ, इनरोलमेन्टको सङ्कटहरू छ। त्यसैले यस्तो प्रोग्रामहरूमा चाहिँ सरकारले ध्यान दियो भने मलाई लाग्छ यो चाहिँ अब यसका चाहिँ अरू अरू धेरै चिजहरू भन्न सकिन्छ यसलाई। र भनौँ न खास गरिकन अब हामी अहिले पनि कृषि प्रधान देशै छौँ, हामी औद्योगिक हुन सकिरहेका छैनौँ। त्यस्तै यस्तो यो कुरा चाहिँ हाम्रो दक्षिणी सीमामा पनि भारतसँग पनि हुनसक्छ। यो उत्तरको कुरा भएको हुनाले चीनसँगको कुरा गर्यो। भारतको सहयोगमा चाहिँ हामीले दक्षिणतिर त हाम्रो झन् सुगम ट्रान्सपोर्टेसनहरू छ, कनेक्टिभिटीहरू छ। त्यो भएको हुनाले त्यहाँ चाहिँ यस्तै एक्सपोर्ट प्रोसेसिङ जोनहरू हामीले बनायौँ र दक्षिणलाई काम लाग्ने जुन चाहिँ हाम्रो लेबर चिप भएको कारणले गर्दाखेरि हामीले त्यो बनाउन सक्छौँ होइन, सस्तो रूपमा बनाउन सक्छौँ, त्यहाँ कम्पिटिसन पनि हुन्छ। र छिमेकीले अघि मैले भने यो हामी मानव सागरको बिचमा छौँ, त्यसैले 100-200वटा आइटमबाट हामी सुरुवात गरौँ।
हो सर, यहाँनिर जस्तो तपाईँ 4 वर्ष राजदूतको रूपमा चीनमा बस्नुभयो होइन, अब नेपालसहित चीनसँग जोडिएको त 14वटा देशहरू छन् नि त होइन, उसले हामीलाई हेर्ने नजर चाहिँ के छ, नेपाललाई हेर्ने उसको धारणा सोच चाहिँ के छ, के बुझ्नुभयो यहाँले?
हजुर, उनीहरूको नेपालप्रतिको धारणा एकदमै राम्रो छ, एकदमै सकारात्मक छ, एकदमै सकारात्मक छ। नेपालले जुन हामीले पहिला चाहिँ चाइना चाहिँ यो मेनल्यान्ड चाइना त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा को सदस्य थिएन।
हजुर।
चाइनालाई रिप्रेजेन्ट कसले गर्थ्यो भन्दाखेरि अब यो चाहिँ वेस्टर्नहरूको त्यो गेम थियो, पोलिटिकल डिप्लोमेटिक गेम थियो। उनीहरूले ताइवानले चीन यो रिपब्लिक अफ चाइना ताइवानको नाम होइन, उसको अफिसियल नाम रिपब्लिक, यो चाहिँ अहिले मेनल्यान्ड चाइना चाहिँ पिपुल्स रिपब्लिक अफ चाइना। त्यसैले Taiwan was representing Chinese people, जुन चाहिँ स्वाभाविक थिएन। बीपी कोइराला प्राइम मिनिस्टर हुँदा 1960देखि नै उहाँले के भन्यो भने मेनल्यान्ड चाइनाले रिप्रेजेन्ट गर्छ यो चिनियाहरूलाई, अरूले रिप्रेजेन्ट गर्न सक्दैन। र त्यतिखेर त चाइनाको पपुलेसन अझ मलाई लाग्छ वर्ल्डको 25% थियो। वर्ल्डको 25% पपुलेसनलाई बाहिर राखेर अनि हामी ग्लोबल पिसको कुराहरू अथवा ग्लोबल डेभलपमेन्टको कुराहरू गरेर त्यो हुँदैन। त्यसैले चाइनालाई युएन सिस्टममा लिएर आउनुपर्छ र मेनल्यान्ड चाइनाले मात्रै गर्छ भनेर बीपी कोइराला, त्योभन्दा अगाडि टङ्कप्रसाद आचार्यदेखि लिएर राजाहरू पनि महेन्द्र, वीरेन्द्र सबै राजाहरूको पालामा हाम्रो त्यो स्ट्यान्ड छ।
हजुर।
दोस्रो कुरा, अब हामीले चाहिँ एक चीन नीतिप्रति सुरुदेखि नै चीन भनेको मेनल्यान्ड चाइना हो र यो जुन तिब्बत, ताइवानहरू, यिनीहरू हङकङहरू चाहिँ तिनीहरू सबै चाइनाको पार्ट हो र हामी चाइनासँगको मित्रतालाई पहिलादेखि नै हामीले महत्त्व दिइआएका छौँ र हामी त्यसमा चाहिँ स्ट्यान्ड गर्छौँ। नेपालको भूभागबाट एन्टी चाइनिज अथवा कुनै पनि
गतिविधि हुन पाउँदैन।
हाम्रो मित्र राष्ट्रहरूको विरुद्धमा चाहिँ गतिविधि गर्न दिन्नौँ भन्ने हाम्रो अडान छ र हामी त्यसमा चाहिँ बसिराखेका छौँ।
हजुर।
थर्ड कुरा म तपाईँलाई भनौँ अनि त्यस पछाडि अर्कोमा जाउँला। संयुक्त राष्ट्रसङ्घको विभिन्न फोरममा, युएनमा पनि यता जेनेभामा पनि ह्युमन राइट्सको केसलाई लिएर वेस्टले खास गरिकन चाइनालाई स्याङ्सन लगाउने होइन, त्यो अवरोध गर्ने, उसलाई चाहिँ स्याङ्सनलाई के भन्ने, यो चाहिँ प्रतिबन्ध लगाउने, त्यस किसिमका रेजोल्युसनहरू लिएर आउँछ। नेपालले जहिले पनि चाइनाको फेभरमा भोट गरेको छ। हामी चाहिँ त्यसैले चाइना र अर्को थप कुरा, पहिला चाहिँ यो 70sतिर यो चाहिँ खम्पा विद्रोहहरू भयो यहाँ हाम्रो मुस्ताङदेखि लिएर नर्दर्न एरियाबाट चाहिँ तिब्बतमा चाहिँ त्यो चाहिँ हाइड एन्ड सिक जस्तो गरेर त्यहाँ चाहिँ डिस्टर्बेन्स गर्ने कोसिसहरू भयो। नेपालले चाहिँ त्यो खम्पा विद्रोहलाई दबाएर चिनलाई मद्दत गरेको छ। यी फ्याक्टरले गर्दाखेरि चाइनाले नेपाललाई चाहिँ एउटा उनीहरूको शब्दमा चाहिँ यो के भन्छ, यो फङ्ग्यो, एउटा चाहिँ राम्रो मित्र, लाओ फङ्ग्यो भन्छ उनीहरूले होइन, हाम्रो चाहिँ पुरानो मित्र हो, हामी चाहिँ विश्वास पात्र हो नेपालको चाहिँ भनेर। त्यसैले उनीहरूले नेपाललाई के कस्तो सहयोग दिनुपर्छ, म यसैमा एउटा जोडौँ, तपाईँलाई सायद काम लाग्ला, हाम्रो दर्शकहरूलाई पनि। मैले चाहिँ चिनमा गएको 2-3 महिनामा के देखेँ भने त्यहाँ चाहिँ एग्रिकल्चरको प्रोडक्सन पनि प्रोडक्टिभिटी पनि मास लेभलमा, एग्रिकल्चर भन्नाले मैले बृहत रूपमा भने है, यो फलफुल, यो चाहिँ तरकारीहरूदेखि लिएर माछा, मिट प्रोडक्सन, यो अरू सिरियल क्रपहरू त छँदैछ, त्यो सारामा उनीहरूले चाहिँ ट्रिमेन्डस प्रगति गरेको देखेँ। मैले त्यो कोअपरेसन गराउनु पर्यो भनेर यहाँ गरेँ। हामीले एग्रिमेन्ट पनि गऱ्यौँ 2001मा। त्यस्तो चिजहरूमा चाहिँ नेपालले अगाडि बढ्नुपर्छ। तर त्यो दुर्भाग्य भन्नुपर्छ, त्यो 2001मा हामीले कोअपरेसन गरायौँ। मेरै पालामा दुईवटा प्रधानमन्त्रीहरूको बिचमा चाहिँ त्यो ऊ भयो। मैले त्यो मेरो किताबमा कूटनीतिक डायरीमा पनि उल्लेख गरेको छु। यो चाहिँ हामी अब एग्रिमेन्ट गरेर पनि हामी लागू गर्न सक्दैनौँ भने अनि हाम्रो एग्रिमेन्टको, हाम्रो विश्वसनीयताको र हाम्रो चाहिँ सरकारको कमिटमेन्टको बारेमा हामीबाट भइरहेछ।
भनेपछि कमजोरी हामीबाटै भइराखेको छ।
त्यसमा उनीहरूले के सोध्छन् भन्नुहोस् न। त्यसैले यस्तो पक्षहरूलाई चाहिँ हटाउनु पर्छ। त्यसैले तपाईँले राखे होला यो सन्देह भन्ने यहाँ राखेको होला।
होइन, निरन्तर सरकार परिवर्तन हुने बित्तिकै प्रधानमन्त्री चाहिँ न भारत नभए चीन भ्रमणमा जाने एउटा परिपाटी जस्तो बनेको छ। पहिला भारत जाने कि पहिलो भ्रमण चाहिँ चाइना गर्ने कि भन्ने विषय पनि चासोमा आउँछ होइन। तपाईँले भन्नुभयो नेपाललाई चीनले निकै सकारात्मक लिन्छ भनेर, चीनलाई अर्थ प्रभाव पर्छ होला। प्रधानमन्त्री केपी शर्मा ओली पहिलो भ्रमण चाहिँ चाइनाबाट गर्दैछन् भन्ने कुराले अलिक बढी महत्त्व राख्ने, भारत गएको भए अलिक कम महत्त्व राख्ने, त्यस्तो केही हुन्छ?
त्यस्तो हुँदैन होइन। उनीहरूले हाम्रो भूराजनीतिक संवेदनशीलता बुझेका पनि छन् होइन।
हजुर।
अब यो हामीले चाहिँ भन्छ नि एउटा लघुताभास होइन, अब ठेट नेपालीमा भन्दाखेरि हाम्रो आफ्नै मनको डर उनीहरूलाई भनेर पनि उताबाट नआए पछाडि त यता यता जानुलाई, चिनमा जानुलाई चाहिँ फेरि मोदीजीसँग त न्युयोर्कमा भेट भएकै हो हाम्रो प्रधानमन्त्रीजीको होइन।
हो,
त्यो रूपमा चाहिँ यसलाई त्यो रूपको चाहिँ तरङ्ग ल्याउने किसिमले यसलाई त्यो आवश्यक छैन जस्तो मलाई लाग्छ।
बहस गर्न आवश्यक छैन। हजुर हजुर।
किनभने सबै छिमेकीहरू बराबर हुन्, जताबाट अब निम्तो नआइकन
होइन, मित्र भन्ने कुरा एउटा मात्र नहुनसक्छ, दुईवटा हुनसक्छ, तिनवटा हुनसक्छ। सबै मित्रसँग समान किसिमको व्यवहार गरौँ भन्दा एउटा मित्र अर्को मित्रसँग रिसाउँछ र भन्ने प्रश्न नि।
त्यो डेफिनेटली कुरा हो, त्यही हो।
हजुर, अब अलि अगाडि नै जाउँ। यहाँ आफू राजदूत भएर जानुभएको बेलामा त्यति बेला तपाईँ 4 वर्ष बस्दाखेरि 2वटा राजा, 5वटा सरकारको प्रतिनिधि भएर काम गर्ने अवसर पाउनुभएको थियो होइन?
हजुर,
त्यो बेलाको परिस्थिति र अहिले निरन्तर भइराखेको अस्थिर सरकारले भइरहने भ्रमण के पाउनुहुन्छ फरकपना?
पहिलाकोमा चाहिँ के थियो भने राजाहरूको पिरियडसम्मलाई भनौँ होइन, यहाँले पनि भन्नुभयो, सरकार परिवर्तन भए तापनि नीति परिवर्तन हुँदैन थियो, नीति परिवर्तन हुँदैन थियो र हामीले गरेका एग्रिमेन्टहरू र हामीले राख्ने चीनका प्रतिको धारणाहरूमा परिवर्तन हुँदैन थियो।
हजुर।
अहिले त कस्तो भयो भने सरकार परिवर्तन भएर को व्यक्ति आयो त्यो व्यक्तिको प्रभावमा चाहिँ कहिले चाहिँ अलिकति विरोधै नभनौँ तर अलिक त्यसलाई चाहिँ लोकीमा राख्ने होइन, कतिपय चिजहरू चाहिँ लोकीमा राख्ने त्यस्ता धारणाहरू चाहिँ देखिन्छ अहिले। र यो हुन पनि कस्तो भयो भने अहिले गएको 35 वर्षमा जुन चाहिँ 46-48 को परिवर्तन पछाडिको आजसम्मको पिरियडलाई गर्ने हो भने यो करिब 35 वर्षको पिरियडमा चाहिँ 28वटा सरकार बनिसके यहाँ। एक सवा वर्षको अन्तरालमा चाहिँ सरकार बनेपछि नीतिमा हामी अडेनौँ, इन्टरप्रिटेसनमा त्यो चाहिँ फरक फरक किसिमको आयो र उनीहरू पनि अन्यलमा छन्, चिनियाहरू पनि। अब आजकल त मेरो त्यति भेटघाट छैन, पहिला भेट्दाखेरि चाहिँ यो के भइरहेछ तेरो कन्ट्रीमा, what is happening, why there is frequent changes in government, यसले चाहिँ तिमीहरूलाई असर गर्छ, तिमीहरूको डेभलपमेन्टलाई असर गर्छ भन्ने उनीहरूको त्यो नेपाललाई माया गरेर नै अलिकति त स्थिरतातिर जाने किसिमको राजनीति हुनु पर्यो भन्ने थियो। र त्यतिखेरको के थियो भने राजाहरूको पिरियडमा चाहिँ एउटा मित्र शक्ति हाम्रो छ भन्ने चिनले फिल गर्थ्यो नेपालमा। राजालाई या राजदरबारमा कुरा पुऱ्याए पछाडि त्यो चाहिँ सुनवाई हुन्छ र त्यस
हजुर, जस्तो भनौँ न दरबार हत्याकाण्डभन्दा अघि चाहिँ ठुलो सङ्ख्यामा चिनिया उच्चस्तरीय प्रतिनिधि मण्डलहरू नेपालमा आउँदैन थिए भने चाहिँ त्यो सत्य हो?
होइन आउँथे उनीहरू, प्रेसिडेन्टहरू आए।
अहिलेको जस्तो यस्तो फ्रिक्वेन्ट भ्रमणहरू हुँदैन थियो।
यो तल्लो लेभलमा अहिले धेरै भिजिटहरू छ, यस्तो तहको थिएन।
हजुर।
अब यसले के पनि देखाउँछ भने यो विश्वासको कमी। अब यसका विभिन्न प्यारामिटर्सहरू हुन्छन्। चीनले विश्वास गरेको भए पहिला चाहिँ विश्वासको फ्याक्टरहरू थियो। मैले दरबार भनेर मैले दरबारको वकालत गरे होइन, तर त्यो it is a reality होइन। त्यहाँ कुरा पुऱ्याए पछाडि उनीहरूका सेन्सिटिभ इस्युजहरू, सेन्सिटिभ केसहरू त्यो रिजल्भ हुन्छ भन्ने थियो। अहिले चीनले यहाँ चाहिँ मित्र शक्तिको उनीहरू खोजीमा छन् नेपाल गणतन्त्रमा गए पछाडि मित्र शक्ति है मैले भने राजनीतिक रूपले त्यो मित्र शक्ति को त?
हजुर,
कहिले होडबाजी हुन्छ चीनको नजिक पुग्ने, कहिले चाहिँ
दूरी कायम गर्ने जस्तो अवस्था।
त्यस्तो अवस्था आउँछ। त्यसले गर्दाखेरि अलिकति हाम्रो कन्सिस्टेन्सी भएन पोलिसीमा, प्रोग्राममा, भिजनमा र एप्रोचमा भनौँ, यो चारवटा फ्याक्टरमा चाहिँ हाम्रो कन्सिस्टेन्सी छैन। त्यो कन्सिस्टेन्सी नभएको हुनाले अनि उनीहरू पनि दोधारमा छन्। अनि बिचबिचमा आएर धेरैतिरबाट आएर कुरा के हो त फ्याक्ट नेपालको, त्यो विभिन्न चरणमा अनि कुराकानी गर्छन्।
हजुर
त्यो फ्याक्टर चाहिँ हो, तपाईँले भनेको कुरा सही कुरा हो।
हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यसबाट नेपालले लिन सक्ने लाभको विषयमा चर्चा गरिरहेका छौँ। हामीसँग चीनका पूर्व राजदूत राजेश्वर आचार्य हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
हवस्, धन्यवाद।
एउटा अलि अगाडिकै प्रसङ्ग, पहिले पहिले चीनले चाहिँ गम्भीर मामलाहरू छन् भने पनि यो चाहिँ नेपालको आन्तरिक विषय हो, त्यो हिसाबले चाहिँ आपसी समन्वयमा सहमतिमा नै समाधान गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा उसकोसँग रेडिमेड हुन्छ नि, एउटा जवाफै हुन्थ्यो, नेपालको विषय उसले आफै सुल्झाउँछ भने जस्तो। तर अहिले चाहिँ पछिल्लो समय चीनको उपस्थिति चाहिँ सत्ताको हस्तक्षेपमा पनि छ अरे भनेर मूल्याङ्कन गरिन्छ, त्यस्तै हो वास्तवमा?
यो पार्टली सही हो।
यो किसिम, किनभने पहिला चाहिँ अघि मैले भने सरकारको स्थायित्व, पोलिसीको स्थायित्व, सरकारको नभए पनि पोलिसीको स्थायित्व पहिला चाहिँ हुन्थ्यो होइन, पोलिसी प्रोग्राम इत्यादिको स्थायित्व हुन्थ्यो।
हजुर।
अहिले चाहिँ के छ भने एप्रोचहरूदेखि लिएर पोलिसीमा पनि चाहिँ धर्मको स्थितिहरू छ, विश्वासको कमी छ। त्यो भएको हुनाले चीनले के फिल गर्यो भने अन्य मुलुकहरूका राजदूतहरू सक्रिय भए जस्तै नेपालमा पनि अलिकति हस्तक्षेप बढाएन भने त हाम्रो जुन स्वार्थ छ उनीहरूको, खास गरिकन नेपालसँग दुईवटा स्वार्थ, दुईवटा या तिनवटा भनौँ होइन, एउटा सेक्युरिटीको स्वार्थ छ, तिब्बत एउटा सेन्सिटिभ एरिया भएको हुनाले उनीहरूको, एउटा आर्थिक रूपको चाहिँ उनीहरूको स्वार्थ छ, एउटा नेपाल भएर अन्य साउथ एसियन मुलुकहरूमा जाने स्वार्थ छ।
हो।
यो स्ट्राटेजिक इत्यादि इत्यादि छोडिदिउँ अहिले होइन। बेसिकली यो तिनवटा स्वार्थहरू चिनको देखिन्छ। र अहिले चाहिँ के छ भने त्यो धर्म राखेको स्थिति छ। सेक्युरिटीमा पनि उनीहरू चाहिँ त्यति कन्भिन्स छैनन्। जुन 2008मा समर ओलम्पिक भयो चिनमा, त्यतिखेर यहाँ हप्तौँसम्म चीन विरोधी गतिविधिहरू भए काठमाडौँमा होइन। यसले गर्दाखेरि उनीहरूको मनमा संशय पैदा गर्यो, नेपाल त हिजोको नेपाल त छैन, खोइ कसको कन्ट्रोलमा छ,
जस्तो यो चीन विरोधी गतिविधिको प्रसङ्गमा आफ्नो कारणले भनौँ न, चीनले जुन किसिमको भूमिका निर्वाह गर्छ त्यो भूमिकाले अन्य विदेशी शक्तिहरू उत्तेजित भएर नेपालको भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गरोस् भन्ने त चीन चाहँदैन नि, त्यसमा उसको सतर्कता चाहिँ कस्तो छ त?
चाहँदैन। उनीहरू धेरै सतर्क छन्, त्यही कारणले यो हस्तक्षेपहरू बढ्या हो। र अर्को कुरा के छ भने अहिले त्यहाँ पनि लिडरसिप चेन्ज हुँदाखेरि सी जिनपिङ भन्दा अगाडि र सी जिनपिङ पछाडिकोलाई यसलाई डिभाइड गरेर हेर्नुपर्छ।
हो,
अगाडिकोमा चाइनाको पनि आफ्नै तपाईँले अघि भने जस्तो चाहिँ उनीहरू यो तिमीहरूको इन्टरनल मामला हो, हामी हस्तक्षेप गर्दैनौँ, तिमीहरू सुल्झाओ भन्ने किसिमले जान्थ्यो। अहिले सी जिनपिङ पछाडि चाहिँ अलिकति उनीहरू एग्रेसिभ रूपमा, एक्टिभ रूपमा भनौँ, एग्रेसिभ भन्दा पनि एक्टिभ रूपमा चाहिँ उनीहरूको डिप्लोमेसीहरू आइराखेको छ।
हजुर,
न त चिनको राजदूतहरू यसरी घर घरमा कुद्ने, पार्टी पार्टीमा कुद्ने, हिँड्ने चाहिँ पहिला देखिँदैन थियो।
हो हो,
र अहिले चाहिँ त्यो गतिविधिहरू बढेर गएको छ, किनभने उनीहरूले आफ्नो इन्ट्रेस्ट नेपालमा चाहिँ यो दौडधुप नगरिकन त्यसलाई रोक्न नसकिने रहेछ, त्यसलाई सुरक्षित राख्न नसकिने रहेछ भन्ने किसिमको उनीहरूलाई पर्यो।
नसक्नु।
त्यसको मान्यता के हो भने हाम्रो सरकारी संयन्त्रप्रति, हाम्रा नेपालीहरू नेताहरूको बोली र व्यवहारप्रति विश्वास चाहिँ खस्किएर गएको अर्थमा लिन सकिन्छ यसलाई। त्यसैले हामीले त त्यो इन्टरनेसनल क्रेडिबिलिटी गयो भने त गाह्रो हुन्छ नि। हामीले विधि
यो हाम्रो अस्थिर सरकारलाई चाहिँ चीनले कसरी लिएको छ होला? यो अस्थिरता भइराख्यो भने नै आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हिसाबले लिन्छ अथवा एउटा
होइन, अब त्यो त होइन, सायद उनीहरूलाई त्यो पनि गाह्रो हुन्छ। अस्थिर भयो भने एउटासँग डिल गर्दा गर्दै अर्कोलाई भयो भने त गाह्रो हुन्छ नि त, फेरि अर्को आउँछ होइन।
हजुर सकिन्छ, हो,
त्यो चाहिँ त्यो चाहँदैन।
त्यो चाहँदैन चीन।
चीन के चाहन्छ उनीहरूको भने नेपाल स्थिर होस्, नेपालको इकोनोमिक डेभलपमेन्ट होस्। उनीहरूको मैले बुझेसम्म भित्रैदेखि, किनभने मैले जति मेरो क्रेडेन्सियल पेस गर्दाखेरि नै राष्ट्रपतिसँग कुराहरू राखेका थिएँ, त्यो कुराहरूमा उनीहरूले धेरै सिरियसली लिए। र त्यो फेरि कस्तो हुँदो रहेछ भने तलसम्म ट्रान्समिट हुने। चिनको चाहिँ होराइजेन्टल कम्युनिकेसन र भर्टिकल कम्युनिकेसन एकदम स्ट्रङ छ होइन। यो माथि तलको कम्युनिकेसन पनि एक्रस the board, इन्टरमिनिस्ट्रियल भनौँ अथवा इन्टरडिपार्टमेन्टल कम्युनिकेसनहरू पनि उनीहरूको चाहिँ स्ट्रङ छ। त्यो कारणले गर्दाखेरि मैले राष्ट्रपतिलाई भनेको कुराहरू त्यो चाहिँ प्रान्तसम्म पुग्यो। यो राजदूतको चाहिँ यस्तो सोचाइ रहेछ, नेपालको अहिले यो सोचाइ रहेछ भने म अरू ठाउँमा जाँदाखेरि भने साङ्घाईको मेयरहरूलाई भेट्दाखेरि तिमी त you're development oriented person भन्यो। चाइनिज प्राइम मिनिस्टरलाई भन्दाखेरि we know you're an economist, so we are familiar with your views, यो टाइपको कमेन्ट हुन्थ्यो। उसलाई पहिलोपल्ट भेटिराखेको छु। त्यसैले यो हाम्रोमा कन्सिस्टेन्सी हुनु पऱ्यो, पोलिसीमा फेरबदल हुनु भएन मान्छे आएपछि।
हजुर, यो भारततिर नजिक हुँदा भारततिरै ढल्किराख्ने, चीनतिर नजिक भएको बेलामा चीनतिर ढल्किराख्ने एउटा परिपाटी पनि देखिन्छ। किनभने नाकाबन्दीको बेलामा पेट्रोलियम पदार्थको हाहाकार मचेको स्थितिमा चीनबाट ल्याउने किसिमको सम्झौता अगाडि बढिसकेको थियो, तर खै त कार्यान्वयन?
होइन, अब यो हाम्रो चाहिँ यो मौसमी राजनीति हो, मौसमी कुटनीति हो, त्यसले फाइदा गर्दैन नेपाललाई।
हजुर, हो,
त्यो हामीलाई दुइटै मित्र राष्ट्रहरू चाहिन्छ, चीन पनि चाहिन्छ, इन्डिया पनि चाहिन्छ, भारत पनि चाहिन्छ।
चाहिन्छ।
त्यसैले एउटाको पक्ष र अर्काको विपक्षमा हामी लाग्नु हुँदैन। र दुइटैसँग यो छिमेकी भएको हुनाले केही केही एप्रोचमा, प्रोग्राममा, पोलिसीमा, दृष्टिकोणहरूमा फरक हुन्छ। त्यो त बताउन सक्नु पर्यो, भेटघाट गर्नु पर्यो होइन। अहिले त धेरै च्यानल कम्युनिकेसनहरू छ, राजदूतमा छन्, पिपल टु पिपल लेभल हुन्छ। अब हाम्रो ल अहिले भनौँ न, ल केही चिज भन्नु पऱ्यो भने ट्र्याक टु डिप्लोमेसी छ कि छैन नेपालको, म प्रश्न गर्न चाहन्छु। खोइ त हाम्रो त्यो अफिसियल एउटा छ, मन्त्रीको एउटा आउँछ, कुनै मन्त्रीले अर्को चिज बोलिदिइराखेको हुन्छ। त्यसैले नेपालमा के छ भने कन्सिस्टेन्सी नै भएन। र फेरि यो ट्र्याक टु डिप्लोमेसीको विभिन्न हाँगाहरू, अहिले त खेलकुदको डिप्लोमेसीदेखि लिएर जलस्रोतको डिप्लोमेसी, यो चाहिँ टुरिज्म डिप्लोमेसी, रिलिजियस डिप्लोमेसी, कति you name it and you will get diplomacy in there होइन। त्यो टाइपमा चाहिँ हामीले 5-7 वटा एप्रोचहरू चाइनासँग, 5-7 वटा एप्रोचहरू अथवा अझ अझ बढी हुनसक्छ इन्डियासँग, त्यो किन नगर्ने त्यो टाइपले।
हजुर, यहाँ बिआरआईकै प्रसङ्ग छ।
हजुर
बिआरआईमा नेपाललाई किन जोड्न चाहन्छ चीन?
होइन, बिआर त बिआरआई उनीहरूको चाहिँ एउटा ग्लोबल इनिसिएटिभ हो होइन।
हजुर,
उनीहरूले चाहिँ वर्ल्डलाई नै, अब चाइना अघि नै मैले सुरुमा पनि भने, चाइना हिजोको जस्तो चाइना होइन, उसले 100 इयर्सको ह्युमिलेसन बेहोरेको छ होइन। चाइना विक हुँदाखेरि चाहिँ चाइनालाई अरू मुलुकहरूले करिब आधा दर्जनभन्दा बढी मुलुकले पार्ट अफ चाइना क्याप्चर गर्यो। जापानदेखि लिएर ब्रिटेन, यो डचहरू, यिनीहरूले चाहिँ कोलोनाइज गरे, इभन रसियाले पार्ट अफ चाइना है। त्यसैले हामी स्ट्रङ हुनुपर्छ भने उनीहरूमा चाहिँ त्यो भावना छ, त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यो रूपमा आए। र बिआरआईलाई उहाँहरूले चाहिँ एउटा त्यही रूपको एउटा revamped of the past glory, हिजोको जुन हाम्रो ग्लोरी थियो त्यो 100 इयरको ऊ 1840भन्दा अगाडिको भनौँ न, सजिलोको निमित्त सन् 1840, 1840भन्दा अगाडिको पिरियडमा, त्यहाँ पछाडि चाहिँ यो ओपियम वारहरू भयो दुईपल्ट चाहिँ होइन ब्रिटेनसँगको, त्योभन्दा अगाडि ग्लोरीमा चाहिँ चाइना पुग्न चाहन्छ। उनीहरूले आफूलाई चुङ्को भन्छ। चुङ्को भनेको चाहिँ चाइनिजमा it is a middle kingdom. China आफैमा हामी चाहिँ एउटा किङडम हौँ, हामी माथि चाहिँ बुली गर्न पाइँदैन, हामीलाई हेप्नलाई उ गर्नलाई पाउँदैन। र चाइनामा चाहिँ त्यो नेसनलिजमको फिलिङ आयो भने विश्व थर्कमान हुन्छ। नेपोलियनले 200 वर्ष अगाडि भनेको थियो, China is a sleeping tiger. यो स्लिपिङ टाइगर हो, यो उठ्यो भने संसारलाई चाहिँ हलाइदिन्छ। भने त आज त्यही चिज भइराखेको छ। त्यसैले चाइना हाम्रो मुलुकमा छ, it is good to us. India जस्तो राइजिङ पावर हाम्रो मुलुकमा छ, हाम्रो छिमेकमा छ, it is good to us. तर हाम्रो तयारी त्यस रूपको छ त हामी उनीहरू
दुई शक्ति राष्ट्रहरूको बिचमा बसेर हामीले त्यसको लाभ के पायौँ त अहिले? के लिन सक्यौँ त?
त्यही त्यो हाम्रो तयारी छैन। अघि मैले भने हाम्रो चाहिँ खोइ त where is our think tank, where is our planning process, where is our policy approach.
अहिले प्रधानमन्त्रीले चाइना भ्रमण गर्दै गर्दा परामर्शहरू गरिराख्नु भएको छ, पूर्व प्रधानमन्त्रीहरूसँग पनि छलफल गर्नुभयो, यहाँहरूसँग पनि जस्तो पूर्व राजदूत लगायत अन्य व्यक्तित्वहरूसँग पनि छलफल गर्ने, परामर्श गर्ने कार्यक्रम अगाडि बढ्छ। यसपल्ट कसरी अगाडि बढौँ भनेर कुनै परामर्श गर्नु भएको छैन?
अहिलेसम्म त मसँग भेटघाट भएको छैन हाम्रो ग्रुपसँग, कुनै व्यक्तिगत रूपमा अथवा म बाहेकको अरूलाई भेटेको छ भने मलाई जानकारी छैन।
हजुर
तर अहिले त्यो यो प्रोग्राम चीन भ्रमणको प्रोग्रामको सिलसिलामा परराष्ट्र मन्त्रालय या प्रधानमन्त्री कार्यालय कतैबाट पनि सम्पर्क भएको छैन।
हजुर, त्यस्तो किसिमको पत्राचार भएको छैन। अब यहाँनिर बिआरआईको मुद्दामा अनुदान कि ऋण भन्ने विषयले अहिले बढी चर्चा पाएको देखिन्छ। प्रधानमन्त्री ओलीले प्रश्न भनिसक्नुभयो अब ऋण सम्झौता हुन्न भनेर, तर पहिला ऋण भनेर सम्झौता गर्ने अनि अहिले त्यसलाई चाहिँ अनुदान बनाइदिनुहोस् भनेर चाइनालाई गएर भन्नु मिल्छ होला?
होइन, पहिला पनि ऋणमा हामीले कुरा गरे जस्तो मलाई लाग्दैन होइन। हुन त बिआरआईको डकुमेन्ट नै बाहिर आएको छैन। हाम्रो संसदीय समितिहरूले पनि चाहिँ सम्बन्धितले मागेको छ बिआरआईको डकुमेन्ट के छ भनेर, त्यो संसदमा पनि संसदीय समितिलाई पनि दिएको छैन। अहिले त इन्टरनेटबाट सर्च गरेर हामीले केही इन्फर्मेसनहरू लिने, कति सक्सेसफुल प्रोजेक्टहरू हो, कति चाहिँ फेलियर प्रोजेक्ट भयो भनेर जुन आएका छन् त्यो कुराहरूलाई लिएर आधार बनाएर डिस्कसन गर्ने कुराहरू मात्रै छ। त्यसको आधारबाट चाहिँ अब श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान फेलियर केस भयो भन्छौँ हामी। अब त्यही इन्टरनेटहरू यिनीहरू हेऱ्यो भने इन्डोनेसिया, थाइल्यान्ड यिनीहरू चाहिँ सक्सेसफुल केसहरू छ भनेर भन्छ, इभन मङ्गोलिया होइन। त्यसैले हाम्रो चाहिँ त्यो एप्रोच अलिकति जुन बेलामा जे पर्यो त्यसको निमित्त मात्रै तयारी गर्ने, अब जाने बेलामा तयारी गरेर चीन त्यहीँ छ, नेपाल यहीँ छ, भारत त्यहीँ छ। हाम्रो सम्बन्धलाई त जाने बेलामा मात्रै तात्नुपर्ने त कुराहरू छैन नि त। अब त्यो टाइपको एप्रोचहरूले चाहिँ गर्दाखेरि हामी भयौँ। र यो ऋण र अनुदानको हाम्रो त अहिले नै भन्नुहोस् न, हो ऋणको भार त के पठाउने त ल, हामीले लिएर के प्रोजेक्टलाई उसले दियो ल। अहिलेसम्म करिब चाहिँ 4-5 दर्जन एग्रिमेन्टहरू भएको छ। 2019मा सी जिनपिङ अक्टोबरमा यहाँ आउनुभयो नेपालमा, त्यतिखेर करिब 55-60 अरबको हो क्या र, अरब हो कि खरब हो त्यो बिलियनभन्दा के हुन्छ त्यसको कोनोटेसन, त्यो दिएको छ। त्यो पैसा हामीले युज गर्न सकेका छैनौँ, 2 वर्षमा गर्ने भनेको थियो होइन। त्यतिखेर भएका एमओयुहरू लागू हुन सकेका छैनन् भने अब यो सङ्ख्या बढाएर मात्रै त विकास देखिँदैन, जनताले सुख पाउँदैन। र अघि मैले भने यत्रो युथ पपुलेसनहरू बाहिर गइरहेछ, त्यसलाई रिटेन गर्ने किसिमको प्रोग्रामहरू हुनुपर्छ है पर्दैन। हामी कहाँ प्लानिङ कमिसन छ, डेभलपमेन्ट मिनिस्ट्रिजहरू छन्, प्रधानमन्त्री स्वयं हुनुहुन्छ भने अब हाम्रो एप्रोचहरू चाहिँ अब रिबन काट्ने र भाषण गर्ने एप्रोचमा गएर त मुलुक बन्दैन होइन। जस्तो चाहिँ भनौँ न, अघि मैले तङ सियाओपिङको कुराहरू भने, सिङ्गापुर कसरी बन्यो, केही उदाहरणहरू हामी लिउँ न त, कोरिया कसरी बन्यो, हाम्रै समकालीन अहिलेको 25, 30, 40 वर्षमा चाहिँ हामीसँगकै हाराहारीमा ती मुलुकहरू थिए इकोनोमिकल्ली। भने 40 वर्षमा ट्रान्सफर्मेसन हुन सक्दो रहेछ, चिनले त अझ चाँडो गर्यो, 20-25 वर्षमा इकोनोमिक ट्रान्सफर्मेसन गर्यो र आज चाहिँ वर्ल्डको चाहिँ एउटा सेकेन्ड लार्जेस्ट इकोनोमी भयो, फर्स्ट हुने उसमा छ। उसको अल राउन्ड डेभलपमेन्ट छ, अल राउन्ड डेभलपमेन्ट, वर्ल्डको प्रोडक्सन हब छ। संसारमा जहाँ पनि हामी स्टोरहरूमा जान्छौँ, मलहरूमा जान्छौँ, मेड इन चाइना पाउँछौँ। त्यस्तो मुलुक भइसक्यो। अब हामीले चाहिँ यो यस्तो यो चिजै होइन, चाइनाबाट के सिक्ने, पोभर्टी इराडिकेसन कसरी गर्ने। 80 करोड जनसङ्ख्या त अहिले 20-25 वर्षमा उसले पोभर्टीको लेभलबाट माथि पुऱ्याइसक्यो। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने नेपालले विचार गर्नुपर्ने, 2026मा नेपाल चाहिँ एलडिसीबाट ग्रेजुएट गर्दैछ। हामी अब लिस्ट डेभलप कन्ट्रीबाट हामी चाहिँ त्योभन्दा माथिल्लो स्तरमा हामी पदार्पण गर्दैछौँ। भोलि हामीले यो चाहिँ अहिले अनुदानका कुराहरू, अनुदानको फ्याक्टरहरू त्यहाँ रहँदैन। त्यो त लिस्ट डेभलप कन्ट्रिजहरूले पाउने प्रिभिलेज हो,
त्यो प्रिभिलेज पनि हाम्रो गुम्छ।
त्यो प्रिभिलेज पनि गुम्छ भने हाम्रो तयारी के छ? अब यो 24 त सकिन लाग्यो, अब एक वर्ष बाँकी छ, 1-1.5 वर्ष भने अब यो लङ टर्ममा एउटा कन्ट्रीले त ग्लोबल पर्सपेक्टिभमा हेर्नु पर्यो होइन। र हामीले त्यो रूपको हाम्रो एप्रोच, त्यो सोचाइ, त्यो प्रोग्राम र त्यस किसिमको तयारीहरू भयो कि भएन, त्यो इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर। अहिले बिआरआईमा नेपाली कङ्ग्रेस यो सम्झौता गर्नेमा अलिक सकारात्मक देखिएको छैन। खास अब बहुमत को जमातले बिआरआईमा सम्झौता गर्नुहुन्छ भन्दै गर्दा पनि कङ्ग्रेसले जुन किसिमको अडान राखेको छ यो भूराजनीतिक प्रभाव हो भनेर बुझ्न मिल्छ?
त्यसो पनि नभनौँ, अब यो हुन त पार्टीवालाहरूले नै त्यसमा व्याख्या गर्न सक्नुहोला।
हजुर।
मैले इन्डिपेन्डेन्टली मेरो बुझाइमा मलाई के लाग्छ भने भनौँ न, अब हामीले ऋण लिँदाखेरि अब बिआरआईमा त हामी जानुपर्छ। यो चाहिँ चिनको अब सी जिनपिङ अहिले चिनको चाहिँ कन्स्टिट्युसन परिवर्तन भयो 2017मा होला। त्यहाँको चाहिँ पहिला त दुई टर्ममा मात्रै बस्ने थियो होइन, अहिले उहाँ चाहिँ थर्ड टर्म छ सी जिनपिङको र त्यसलाई चाहिँ अनलिमिटेड राखेको छ त्यो उसमा।
हो।
र चीन चाहिँ कम्युनिस्ट पार्टी अफ चाइनाबाट शासित हुन्छ र कम्युनिस्ट पार्टी अफ चाइनाको विधानमा नै यो यसलाई चाहिँ फरेन पोलिसीको बेल्ट एन्ड रोड इनिसिएटिभलाई फरेन पोलिसीको एउटा टुलको रूपमा चाहिँ प्रमुख रूपमा लिएर आएको छ। त्यसलाई चाहिँ इन्सराइन गरेको छ, त्यसमा चाहिँ इन्कर्पोरेट गरेको छ। सी जिनपिङले 2013देखि यो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको कुराहरू उहाँको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट भन्छन् अङ्ग्रेजीमा भन्दाखेरि होइन, उहाँको महत्त्वपूर्ण प्रोजेक्टहरू। अब त्यो त्यस्तो चिजलाई यो चाहिँ भू राजनीतिको रूपमा भन्दाखेरि पनि अघि भने अब इन्डियाले गर्ने उनीहरूको कारणहरू छ। अब यो पाकिस्तान जुन अकुपाइड कश्मीरहरू छ त्यताबाट गएको कारणहरू छ, अरू चिजहरू पनि होला। अब त्यो डिटेल अहिले त डकुमेन्ट नै बाहिर आएको छैन। अहिले फेरि मैले सुने 2-4 दिन अगाडि चाहिँ 10 पेजको चाहिँ एउटा डकुमेन्ट चाइनाले पठाएको छ अरे। त्यो पहिलाकै बिआरआईको फ्रेमवर्कभित्र के के परेको छ अफिसियल्ली हामीलाई थाहा छैन।
यो अहिले हालसालै आएको यता 2-4 दिन 5-7 दिन यता आएको अर्को त्यो 10 पेजको डकुमेन्टमा के छ हामीलाई थाहा छैन। सायद पार्टी लेभलमा उहाँहरू चाहिँ सरकारमा बस्या हुनाले, विभिन्न पिरियडमा विभिन्न बस्या हुनाले उहाँहरूलाई त्यो इन्फर्मेसनमा एक्सेस छ, त्यसैले यसको मोडालिटीहरू बारेमा उहाँहरू जानकार हुनुहोला। तर दिएकै पैसा पनि युज भएको छैन। अहिले 1 खरबभन्दा बढी पैसा त हामीलाई कमिटमेन्ट छ चिनको, कुन प्रोजेक्टमा लगाउने, केमा लगाउने, ल पैसा दियो उसले, अहिले पैसा दियो, ल लिएर जाऊ यो पैसा भने हामी केमा लगाउने? यस्ता
नेपालको जस्तो सार्वजनिक ऋण हेर्ने हो भने चुलीमा पुगेको छ नि, यस्तो अवस्थामा जुनसुकै मुलुकसँग पनि ऋण मात्रै लिएर पनि विकास सम्भव हुन्छ त भन्ने कुरा पनि
होइन। हाम्रो त पहिला त मैले के भने अघि मैले त्यो बिहा यो एक्सपोर्ट प्रोसेसिङ जोनको एउटा उदाहरणको रूपमा भने, आज हाम्रो चाहिँ इकोनोमिकल डेटाहरू हेरौँ, हामी खाद्यान्न कति इम्पोर्ट गर्छौँ, हुँदा हुँदा तास जस्तो चिज पनि हामी इम्पोर्ट गर्दो रहेछौँ होइन। ड्राई फ्रुट्सहरू सबै हामी इम्पोर्ट गर्छौँ, फलफुलहरू सबै इम्पोर्ट गर्छौँ, लसुन र प्याज इम्पोर्ट गर्छौँ। किन्छु भन्दाखेरि पनि इन्डियाले पोहोर चाहिँ चामल एक्सपोर्टमा प्रतिबन्ध लगायो, यहाँ हाहाकार भयो।
हो
हामीले पैसा तिरेर किन्ने चिजहरू पनि हामीले माने हाम्रो खोइ त हो, हाम्रो एप्रोच त्यस पछाडि के भयो?
पाउन सकेनौँ।
अघि तपाईँले ब्लकेटको कुरा गर्नुभयो, त्यसमा ब्लकेट पछाडि तेल चिनबाट लिएर आउने, ब्लकेट सकिएपछि when danger passes God is forgotten. यस्तो तालले त यो मुलुक त बन्दैन होइन। यो चाहिँ हजुर,
सर हामी अन्त्यमा छौँ। अब अन्त्यमा जाँदा जाँदै प्राय जसो भ्रमण हुने केही सम्झौताहरू पनि हुने कार्यान्वयन त छैन भनेर यहाँले स्पष्ट रूपमा भन्नुभयो कि यसपटकको भ्रमण पनि अब एउटा औपचारिकतामै सीमित हुने जुन आशंका छ त्यो सही साबित होला?
अब यो चाहिँ अहिले म त्यसरी किटेर त भन्न सक्दिनँ, किनभने प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो एकदम सफल हुन्छ, आएर म चाहिँ म व्याख्या गर्छु भनेर भन्नुभयो होइन।
हुन्छ, सफलताको चाङहरू नै म व्याख्या गर्छु।
उहाँलाई चाहिँ उहाँको त्यो इन्फर्मेसनमा या उहाँको जुन मनोबल छ त्यसलाई म सङ्कुचित गर्न चाहन्न।
हजुर,
अब उहाँ आउनुहुन्छ, गएर 4-5 दिनमा फर्किनुहुन्छ, अनि त्यस पछाडि हेरौँ।
त्यसपछि छलफल गर्नुपर्छ।
तर अघि मैले उठाएका कुराहरू जुन छन् कि हाम्रो तयारीहरू चाहिँ एज ए कन्ट्री तयारी हुनु पऱ्यो, एउटा भ्रमणको तयारी होइन, एज ए मुलुक सोभरेन र इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा हाम्रो इकोनोमिक पोलिसी र प्रोग्राम कसरी हुने, हाम्रा आयात र निर्यातका कुराहरू कसरी बढ्ने, त्यो रूपमा चाहिँ हामीले अलिकति गहन विश्लेषण गरेर अगाडि बढ्यौँ भने अनि मात्रै हामी ऋण
त्यसो सल्लाह सुझाव दिने, विश्लेषण गर्नुपर्ने हाम्रा मुद्दाहरू बाहिर ल्याउने त्यस्ता व्यक्तिहरू छैनन् यो देशमा।
खोइ त अब आर्टिकलको रूपमा अथवा यस्तै छलफलको प्रोग्रामको रूपमा आइराखेका छन्। तर अब यसलाई
जहाँ उपस्थिति हुनुपर्ने त्यहाँ समावेश भएको देख छैन।
होइन, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने म अलिक अगाडि, निकै वर्ष अगाडि, 25-30 कति वर्ष भयो अगाडि म इजरायल गएको थिएँ, त्यो 1986मा हो, भनेपछि निकै वर्ष भयो।
छोटकरीमा सर।
उनीहरूको प्रोग्राम कस्तो हुँदो रहेछ भने उनीहरूको र हाम्रो ठ्याक्कै उल्टो छ। उनीहरूको चाहिँ यो बेल्ट लगाउने, पेटी बाँध्छौँ नि हामी, बेल्ट लगाउने जस्तो ओपनिङ, कुनै पनि प्रोग्रामको सुरुवात मोडेस्ट रूपमा हुने, साधारण रूपमा हुने, त्यसको समापन चाहिँ भव्य रूपमा हुने।
हजुर,
उनीहरूको तर्क के भने यो यहाँ बेल्ट बाँधे जस्तो, बेल्ट नबाँधिन्जेलसम्म पेटी मात्रै घुमाएर त भएन, त्यसको आउटकम के भयो त्यो पो भव्यताको रूपमा हुनु पऱ्यो। त्यहाँ छलफल चाहिँ उद्घाटन भव्य रूपमा हुने, सक्ने बेलामा चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा होइन।
हुनुपर्छ। सक्ने बेलामा चाहिँ केही छैन,
त्यसैले हेर्नुहोस्, डेभलपमेन्ट गर्ने कन्ट्रीहरूको एप्रोच फरक हुन्छ। त्यसैले हामीले पनि हाम्रो चाहिँ काम गर्ने तरिका तौरहरूमा चाहिँ हामीले पुरा परिवर्तन गर्नुपर्छ र अन्य देशहरूबाट सिक्नु पऱ्यो।
परिवर्तन गर्नु पर्यो।
कमसेकम धेरै डेभलप भएका मुलुकहरूबाट नभए भने हामी समानका मुलुकहरूबाट चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद यो समय साथ र संवादको लागि सर।
हवस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले विशेष गरी नेपाल चीन सम्बन्ध र प्रधानमन्त्रीले चीन भ्रमण गर्दै गर्दा त्यसबाट लिन सक्ने फाइदाहरूका प्रसङ्गमा नै छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।